नमस्कार, कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको संगीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाज परिवर्तनमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक जीवनका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै कलाकार हुनुहुन्छ जसले गीत सङ्गीतको क्षेत्रमा लागेर समाजमा आफ्नो फरक पहिचान बनाउन सफल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ संगीतकार राजु सिंह।
मकै भुट्ने बुढी आमा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा।
संगीतकार राजु सिंहको जन्म सन् 1967 नोभेम्बर 29 तारिकका दिन काठमाडौँमा भएको हो।
मकै भुट्ने बुढी आमा सडक किनारामा,
त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्र विषयमा स्नातकोत्तर तहसम्मको औपचारिक शिक्षा हासिल गरिसक्नुभएका देशप्रेमी संगीतकार राजु सिंहले प्रज्ञा सङ्गीत विश्वविद्यालय भारत तथा ट्रिनिटी म्युजिक कलेज इङ्ल्यान्डबाट समेत सङ्गीत विषयमा डिप्लोमा गर्नुभएको छ।
भाग्य हो कि पसिना हो तिम्रो निधारमा। मकै भुट्ने बुढी आमा पानी खाने फुर्सद छैन। कति राम्रो अलि अलि ढल्किएको छाया, अति राम्रो अलि अलि पल्टिएको माया, अति राम्रो मिरमिरेमा उदा उदो किरण, अति राम्रो मिरमिरेमा उदा उदो किरण।
करिब 22वटा भन्दा धेरै एकल गीती एल्बममा सङ्गीत भरिसक्नुभएका मेधावी कलाकार सिंहले नेपालका विभिन्न चर्चित गायक तथा सङ्गीतकारहरूसँग सहकार्य गरिसक्नु भएको छ।
देश भने पो हामी बन्छौँ, एक्लै भनेर के अर्थ हुन्छ र। देशै नाङ्गियो भने आफू झाङ्गिएर के अर्थ हुन्छ र। भोलिको निम्ति आज केही गर्ने इमानको खाँचो छ, आजको हातमा भोलिलाई खुल्ने सुनको साँचो छ।
विभिन्न एफएम रेडियो तथा टेलिभिजन र टेलिसिरियलका जिङ्गलदेखि रेडियो नेपाल, नेपाल प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय नाचघर, नेपाल पुलिस क्लब तथा आर्मी क्लबका लागि समेत सङ्गीत दिइसक्नुभएका देशभक्त कलाकार सिंह विशेष गरी भायोलिन, किबोर्ड तथा गिटार वादनमा अब्बल हुनुहुन्छ।
नगरी दुःख पाइन्न सुख नीति भन्दछ,
प्रेमध्वज प्रधान, योगेश वैद्य, गुलाम अली, आशा भोसले जस्ता विख्यात सङ्गीतकर्मीको सहकार्य मार्फत आफ्नो साङ्गीतिक यात्रा अघि बढाइसक्नुभएका संगीतकार सिंहले यस क्रममा Netherland, France, Denmark, Thailand, Taiwan जस्ता विभिन्न 2 दर्जनभन्दा बढी मुलुकमा नेपाली गीत सङ्गीत पस्किसक्नु भएको छ।
नगाली सुन कसरी भन गहना बन्दछ, हिजोलाई मात्र लाएर दोष जिम्मा के तर्दछ। जाली छौ कि मायालु यस्तै चाला देखियो, छोरो पातल झन् बुझ्यो झन् कठिन तिम्रो माया जाल।
मालती, युगदेखि युगसम्म जस्ता करिब 1 दर्जनभन्दा बढी चलचित्रमा समेत सङ्गीत कम्पोज गर्नुभएका संगीतकार सिंहले सन् 1990मा अन्तर कलेज प्रतियोगितामा सर्वोत्कृष्ट सङ्गीत कम्पोजर अवार्ड पाए यता उत्कृष्ट बाल सङ्गीत 2007, उत्कृष्ट सङ्गीत निर्देशक 2067 जस्ता कैयौँ मान सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ।
कता हिँडेको कसलाई खोजेको भन न भन हे बिरानो परदेशी, भन न भन हे।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको बाल्यकाल चाहिँ कहाँ बिताउनु भयो, कस्तो माहौलमा यहाँको बाल्यकाल बित्यो, त्यति बेलाका सम्झनाहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ अहिले?
अब मेरो बाल्यकाल चाहिँ मेरो जन्म चाहिँ पुतली सडकमै भयो होइन, र मेरो पृष्ठभूमि भन्दाखेरि चाहिँ बाल्यकाल चाहिँ मेरो एकदमै सङ्गीतमय भयो। बुवा भगत सिंह वरिष्ठ वाद्यवादक हुनुहुन्थ्यो, त्यस कारणले पनि मेरो पहिलो गुरु पनि बुवा नै होइबक्स्यो। बाल्यकालमा चाहिँ म एकदमै पढ्नमा अब्बल पनि थिएँ। प्रारम्भिक शिक्षा मैले बुवाबाट नै सुरु गरेँ, वेस्टर्न म्युजिक, इस्टर्न म्युजिक। त्यसपछि मेरो कलेजमा गइसकेपछि चाहिँ मैले आइए चाहिँ आरआर क्याम्पसमा पढेँ, रत्नराज्य क्याम्पसमा। बाल्यकालमा चाहिँ म एकदमै राम्रो गाउँथेँ। अब हरेक शुक्रबार होस् या स्कुलको फङ्सनहरूमा चाहिँ मैले लिडिङ गीत, अन्तर स्कुल कम्पिटिसनहरू भयो, यसमा चाहिँ गाउँथेँ। तर म पछि वाद्यवादक हुन थालेँ, बाजाहरू वाद्ययन्त्रहरू बजाउन थालेँ। मैले लगभग आफूलाई चाहिने एक दर्जनभन्दा बाजा बढी सिकेँ।
बाल्यकाल भन्दाखेरि एकदमै सङ्गीतमय थियो।
यहाँले यो गीत सङ्गीतको औपचारिक अध्ययन कहाँबाट गर्नुभयो अथवा गुरु तथा यहाँलाई सिकाउने सर्जकहरू चाहिँ को को हुनुहुन्थ्यो?
मेरो सम्पूर्ण अग्रजहरूको गीतहरू, राम्रो राम्रो गीतहरू, राम्रो राम्रो सङ्गीतहरू, राम्रो राम्रो स्रष्टाहरू नै मेरो गुरु पनि हुनुहुन्छ, युनिभर्सिटी पनि हुनुहुन्छ। उहाँहरूकै गीत सुनेर आज हामी यो ठाउँमा छौँ। र अर्को कुरा चाहिँ म अब अलिकति भाग्यवान पनि थिएँ, मैले शास्त्रीय सङ्गीत सिकेँ। त्यसपछि मैले जर्मन गुरु हेब्रोनसँग विश्वकै सङ्गीतको ठुलो विश्वविद्यालय ट्रिनिटीमा पढ्ने मौका पाएँ होइन, लन्डनमा पढ्ने मौका पाएँ। त्यसको लागि चाहिँ हेब्रोनज्यूले, मेरो गुरुले एकदमै ठुलो सहयोग गर्नुभयो। त्यहाँबाट मैले सङ्गीतको 8 ग्रेड भन्दाखेरि हाम्रो डिप्लोमा सरह हुन्छ, त्यो म्युजिक पढ्न पाएँ होइन। र आजसम्म मलाई लाग्छ कि त्यो अध्ययनले पनि मलाई मेरो सङ्गीतलाई जहिले पनि एउटा फरक धार र एउटा नयाँ गर्ने अवसर। फेरि अहिले पनि मलाई के लाग्छ भने त्यसपछि हेब्रोनजी हुनुभयो, मैले भने मेरो सम्पूर्ण प्रेरणाको स्रोत चाहिँ नेपाली लोक सङ्गीतहरू, नेपाली अग्रजहरू र अहिलेको पुस्ता पनि मेरो लागि प्रेरणा हुनुहुन्छ, राम्रो राम्रो गर्नेहरू होइन। त्यस कारणले लाग्छ कि आज हामी जुन ठाउँमा छौँ हाम्रो अग्रजहरूले रोपेको फलै हामीले पाइरहेको छौँ जस्तो लाग्छ। त्यस कारणले मलाई लाग्छ मेरो सबै प्रेरणाको स्रोत चाहिँ नेपाली सङ्गीत र नेपाली श्रोता दर्शकै हुनुहुन्छ।
यहाँलाई यो गीत सङ्गीतको क्षेत्रमा राजु सिंह भनेर चिनाउने पहिलो गीत चाहिँ कुन थियो?
पहिलो गीत चाहिँ मैले ज्ञानेन्द्र गदालज्यू जो हाल अमेरिकामा हुनुहुन्छ, रत्ना बरालज्यूले गाउनुभएको थियो, त्यो कहीँ कतै देखे जस्तो। त्यसपछि चाहिँ मैले ब्यान्डमा, नेपालको एकदमै राम्रो ब्यान्डमा काम गर्ने मौका पाएँ। त्यो चाहिँ हामीले कभर भर्सन गरेको थियौँ, त्यो गीत एकदमै चलेको थियो, सुदीप रिजालजीले गाउनुभएको, कहाँ तिम्रो मायालुलाई छाडिराख्यौ। त्यो एल्बममा जति पनि गीतहरू थिए, धो बाटोमा कुरी बस्ने गाउँ सहर, पुनम प्रधानजीले गाउनुभएको हो होइन, सुक्मित दिदी र पुनम प्रधानज्यूले गाउनु। त्यो एल्बमै नेपाली सङ्गीतको इतिहासमा नारायण गोपालज्यूको गीत यात्रा त्यत्तिकै आधुनिकमा चलेको थियो भने शम्भु राईज्यूको लोक आधुनिक चाहिँ चलेको थियो र ब्यान्डमा चाहिँ प्रतिबिम्बको गीत चलेको थियो। त्यसको मेम्बरहरूमा चाहिँ जस्तो हाम्रो सुदीप रिजाल, जोन, पुनम प्रधान होइन, धनुषा सिंह, पारू, नवीन श्रेष्ठ, पवन राज भण्डारी, शाश्वत पराजुली र थुप्रै व्यक्तिहरू हुन्, सुशील दाहालहरू होइन। यसैले मलाई लाग्छ इन्द्र, उहाँहरू नै हो। मैले ब्यान्डमा पनि काम गर्ने अवसर पाएँ। त्यो एल्बम चाहिँ नेपाली श्रोता दर्शकहरूले एकदमै मन पराउनु भएको एल्बम हो। देश विदेशमा पनि त्यति नै पपुलर भइसकेपछि मैले कहिले पनि फर्केर हेर्नु परेन।
विशेष गरी चाहिँ यहाँले कुन कुन आयामका गीत सङ्गीतमा काम गर्नुभयो?
म नेपालको एकदमै भाग्यवान संगीतकार हो। जुनसुकै विधामा गर्दाखेरि पनि श्रोता दर्शकहरूले मन पराउनु भयो। मेरो सुगम सङ्गीत सबै टोटल एल्बम 40वटा एल्बम छ होइन, र त्यसमा लगभग 1300 चान्चुन गीत छ मेरो रेकर्डिङहरू। र मलाई लाग्छ सबै प्रकारको गीत गरेँ मैले, भजनदेखि लोक आधुनिकदेखि दोहोरीदेखि लिएर होइन सबै गीत। तर मलाई मौलिक देशको गीतहरू गर्दा, लोक सङ्गीतमा आधारित गीतहरू गर्दाखेरि चाहिँ मलाई खुसी लाग्यो। त्यो एउटा गीत म राष्ट्रकविज्यूको, कति राम्रो अलि अलि ढल्किएको छाया, अति राम्रो अलि अलि पल्किएको माया, कति राम्रो मिरमिरेमा उदा हुँदो किरण, कति राम्रो मिरमिरेमा उदा हुँदो किरण, कति राम्रो अलि अलि ढल्किएको छाया। हैन, यो गीत भयो। अब जस्तै जाली छौकी मायालु यस्तै चाला देखियो, छोरोल पातल झन् बुझ्यो झन् कठिन तिम्रो माया जा, बुद्धवीर लामाज्यूको नारायण लामाजीले गाउनुभएको होइन। कता हिँडेको कसलाई खोजेको भन न भन हे बिरानो परदेशी, भन न भन हे बिरानो पर, रामकृष्ण बान्तवाजी आबा मुखारङजीले गाउनुभएको होइन, जस्तो रामकृष्णजीले नै गाएको।
वचन तोडे कसम नि तोडे, सत्य सत्य ढाँट्दिन भन्नेले, यो गीतहरू भएन। अब मैले जति पनि गीत गरेँ वेस्टर्न टाइपको गीतहरू वा इस्टर्न टाइपको सेमी क्लासिकल फोकमा र देशकै लागि पनि धेरै राम्रो राम्रो गीत बनाए जस्तो मलाई लाग्छ होइन।
यसरी फरक फरक आयामका गीत सङ्गीतमा काम गर्दाखेरि चाहिँ कस्तो खालको फरक अथवा भिन्नता पाउनुभयो यहाँले?
हरेक आयामको आफ्नै विशेषता छ, त्यो कोहीसँग कुनै ट्याली गर्नै मिल्दैन। मैले चाहिँ सङ्गीतै पढेको नाताले पनि म एउटा कुरा के भन्छु भनेदेखि पपमा ड्रम हाल्दैमा गिटार बजाउँदैन त्यो पप गीत हुँदैन, त्यसको लागि शब्द पनि पपै चाहिन्छ, कम्पोजिसन गायकको शैली पनि पपै चाहिन्छ। लोक सङ्गीतमा पनि मादल बजाउँदैमा सारङ्गी हाल्दैमा लोक हुँदैन, त्यसको लागि चाहिने एउटा हाम्रो जुन झर्रापन छ त्यो पनि चाहिन्छ होइन। त्यस कारणले मलाई शास्त्रीयमा गर्दाखेरि जुनसुकै विधामा मैले गीत गरेँ नि श्रोता दर्शकहरूले मन पराउनु भयो, त्यसको लागि मैले तयारी पनि गरेको थिएँ।
समाज परिवर्तनमा चाहिँ यो गीत सङ्गीतको कतिको भूमिका हुन्छ जस्तो लाग्छ यहाँलाई?
गीत सङ्गीतको ठुलो भूमिका छ। जस्तो हाम्रो देशमा पनि धेरै धेरै गीतहरू छ नि, हाम्रा प्रगतिशील गायकहरूले, प्रगतिशील जनवादी गायकज्यूहरूले ठुलो त्यो बेलामा धेरै गीत सुन्थे म प्रेरणा, आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर, यो गीत सुन्दाखेरि म त्यो बेलामा पनि आफूलाई एउटा फिल हुन्थ्यो। जस्तो हाम्रो जेबी टुरीज्यूले गाउनुभएको गीत, रामेशज्यूको म रायनज्यूको होइन एकदमै ठुलो फ्यान हो, नवीन भोजपुरीज्यूहरू उहाँको समूहहरूको गीत पनि हामीले सुन्यौँ। जस्तो म एउटा गीत अहिले पनि प्रेरणा लिन्छु, जस्तो सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि हारेर बस्छु नभन, यो गीतहरू छ नि मेरो लागि हरेक गीतहरू प्रेरणा। मैले कतिपय हाम्रो प्रगतिशील गीतका जनवादी गायक रामकृष्ण दुवालजी हुनुभयो होइन, रामेश रायनजीहरू, उहाँहरूको देनलाई हामीले अहिले पनि मन्जुलज्यूको गीतहरू, मन्जुलज्यूले गाएको गीतहरू, झलकमानज्यूले गाउनुभएको गीतहरू अहिले कति त्यो समय सान्दर्भिक छ, आमाले सोधलान् नि खोइ छोरा भन्ला नि, यी गीतहरू भयो होइन। यो गीतहरूले चाहिँ समाजमा धेरै परिवर्तन गर्न सक्छ होइन।
यहाँले चाहिँ कस्ता कस्ता गीतहरू निर्माण गर्नुभएको छ देश अथवा समाज परिवर्तनका खातिर?
मैले त धेरै गीत गरेको छु। जस्तो अब एउटा गीत एकदमै पपुलर गीत पनि हो, देवेन गिरीजीले लेख्नुभएको रामकृष्णका, देश बने पो हामी बन्छौँ एक्लै भनेर के अर्थ हुन्छ र, देशै नाङ्गियो भने आफू झाङ्गिएर के अर्थ हुन्छ र, यो गीत भयो होइन। भोलिको निम्ति आज केही गर्ने इमानको खाँचो छ, आजको हातमा भोलिलाई खोल्ने सुनको साँचो छ, नगरी दुःख पाइन्न सुख नीति यही भन्दछ, नगाली सुन कसरी भन गहना बन्दछ, हिजोलाई मात्र लाएर दोष जिम्मा के टर्दछ। अर्को एउटा गीत छ हाम्रो स्वरूपजीले गाउनुभएको, शिर भन्नु हाम्रो देश बाहु भन्नु पाऊ। यो गीतको अर्थ चाहिँ के छ भने हामीले देशै भएन भने हामीले त्यो बाहु शिर कहाँ राख्ने भन्ने अर्थको गीतहरू मैले भने। अझै पनि धेरै गीतहरू मैले राष्ट्रिय गीतहरू गरेको छु। मेरो करियरमा 50वटा जति राष्ट्रिय गीतहरू गरेको छु, जुन चाहिँ समाजको ऐनाको लागि, समाजको हामीले सङ्गीत साहित्य मार्फत पनि देशको सेवा गर्न सक्छौँ, जनतालाई सन्देश दिन सक्छौँ, चेतना दिन सक्छौँ भन्ने उद्देश्यले त्यस्तो गीत गर्दाको एउटा आत्मसन्तुष्टि अर्कै हुँदो रहेछ होइन। त्यस्तो गीतहरू गरेको छु। अझै पनि मैले धेरै गीतहरू देशको लागि गर्नु बाँकी छ जस्तो मलाई लाग्छ।
अहिलेको यो समाज, देशको अवस्था, अहिलेको यो परिवेश, समय हेर्दाखेरि कस्ता खालका गीत सङ्गीतको सिर्जना हुन जरुरी छ?
गायक गायिकाहरू, सङ्गीतकारहरू, गीतकारहरूले पनि एउटा गीत सङ्गीत र गायनको माध्यमबाट, उत्पादनको माध्यमबाट देशमा एउटा सन्देशको गीतहरू गर्नुभएको छ होइन। त्यस कारणले मलाई लाग्छ यसको ठुलो प्रभाव हुन्छ। यस्तो गीतलाई चाहिँ व्यक्तिगत कलाकारहरूले, सङ्गीतकार स्रष्टाले भन्दा पनि यस्तै गीतलाई चाहिँ राज्यले नै एउटा प्रोत्साहन दिएर प्रसारण गर्नुपर्छ र उत्पादन पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि कुनै एउटा गीत अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न।
मकै भुट्ने बुढी आमा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा। मकै भुट्ने बुढी आमा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा। मकै भुट्ने बुढी आमा पानी खाने फुर्सद छैन, पसिनाले प्यास मेट्छौ, रहर हो कि खुसी हो कि त्यही मकैमा तिमी भुट्छौ। छोरा होलान् छोरी होलान् त्यही मकैले भागे लेख्ने, छोरा होलान् छोरी होलान् त्यही मकैले भागे लेख्ने। तिम्रो भाग्य चाहिँ कहाँ, कसले लेख्ने कहिले लेख्ने। मकै भुट्ने बुढी आमा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा।
नेपाली गीत सङ्गीतमा चाहिँ कतिको संरक्षण सम्वर्धन भएको देख्नुहुन्छ?
पहिला नेपाली गीतमा जुन अग्रजहरूले जुन एउटा हाम्रो नेपाली सङ्गीतलाई एउटा ठाउँ दिनुभएको थियो, त्यो संरक्षण भएको थियो रेडियो नेपालको मार्फत या एकाडेमीको मार्फत या राष्ट्रिय नाचघरको मार्फत होइन, नेपाल आर्मीको मार्फत या नेपाली पुलिस क्लबको मार्फत र विविध व्यक्तिगत सामाजिक सङ्घ संस्थाहरूले पनि गर्नुभएको थियो, छ पनि। तर पछि आएर चाहिँ नेपाली सङ्गीतले एउटा दिशा, त्यसको लागि एउटा के भन्छ अभिभावकत्व चाहिँ गुमायो होइन। जस्तो हाम्रो प्रगतिशीलका धेरै गीतकार, गायक, सङ्गीतकारहरूले आफू भूमिगत गर्दा बस्दाखेरि पनि देशमा धेरै राम्रो राम्रो गीतहरू दिनुभयो होइन। त्यस कारणले मलाई लाग्छ त्यो गीतहरू अब अहिले त्यो संरक्षण भएको छैन जस्तो मलाई लाग्छ। जति पनि स्रष्टाहरू हुनुहुन्छ नेपाली त्यो बेलाका गीतकार, सङ्गीतकार, गायक गायिकाहरूले जुन एउटा अहिले हामीले एउटा ठाउँ पाएको छौँ, त्यो कुरा चाहिँ छ नि त्यहाँ नेपाल टेलिभिजन, रेडियो नेपाल नभइकन हामीले त्यो ठाउँ पाएको छैनौँ। तर मलाई के लाग्छ भने अहिले पनि त्यो गीतहरूलाई छ नि हामीले डिजिटल फर्म्याटमा लिएर आएर होस्, त्यो गीतको सम्वर्धन गर्न चाहिँ अलि हामी सकिरहेको।
राज्यको चाहिँ कतिको दायित्व हो जस्तो लाग्छ यहाँलाई?
ठुलो दायित्व हो राज्यको चाहिँ होइन। राज्यले चाहिँ किनभने मलाई के लाग्छ भने नेपाली गीत सङ्गीतले नै नेपाली सङ्गीतलाई धेरै नै राज्यलाई धेरै कर तिरेको छ, तर के भने राज्यले गरेकै छैन भन्नु मिल्दैन होइन। तर अहिले जति गर्नुपर्ने त्यति कम भएको छ। राज्य पुरै अगाडि आएर गर्नुपर्छ यसको लागि चाहिँ। अहिले कतिपय व्यक्तिहरूसँग आर्थिक अभावले गर्दाखेरि हिजोको भोलिको स्वर सम्राटहरूलाई हामीले रेकर्ड गर्न सकेको छैनौँ कि स्वर सम्राज्ञीहरूको हुनुहुन्छ कि, त्यस्तो कुराहरू चाहिँ हामीले अलि अभाव खड्केको छ। तर म चाहिँ के पोजिटिभ भाइब्समा के छु भने जति हुनुपर्ने त्यति भएको छैन, तर भएकै छैन भन्न चाहिँ मिल्दैन।
यहाँले यो साङ्गीतिक क्षेत्रमा लागेर विभिन्न देशका विभिन्न ठाउँ अथवा विदेशमा पनि यहाँले साङ्गीतिक प्रस्तुतिका क्रममा जाँदा यहाँले भोग्नुभएका अनुभूति तथा भोगाईहरू चाहिँ कस्ता रहे?
हाम्रो नेपाली म्युजिक जस्तो रेशम फिरिरी, वारी जमुना होइन, यस्तो गीतहरू मात्र नभएर छ नि धेरै अब सिमसिमे पानीमा भनौँ या बाँझो खेतमा भनौँ होइन, हामीले सुनेको अब काली पहाडी दाइ कति राम्रो, यो गीतहरू हामीले सुनाउँदाखेरि नि उहाँहरू यति खुसी हुनुहुन्थ्यो नि होइन। लोक सङ्गीतमा हामी यति माथि छौँ नि, हाम्रो लोक सङ्गीत, हामीले हिमालको लोक सङ्गीतको आफ्नै मिठास छ, तराईको आफ्नै छ, भित्री मधेसको आफ्नै छ, पहाडको आफ्नै छ होइन, अब उपत्यकाको बेग्लै छ होइन। त्यस कारणले हामीले विश्व सङ्गीतमा कम्पिटिसन गर्ने हामीले अरू सङ्गीतसँग हाम्रै पनको म्युजिकले हो होइन। अहिले पनि हामीले गर्व गर्नुपर्छ, जस्तो श्याम नेपालीज्यूहरू, मनोज सिंहहरूले ग्रामीको म्युजिसियनहरूसँग बजाइसकेको छ होइन, ग्रामी अवार्ड्समा उहाँले पर्फर्म गरिसक्नु भएको छ। अब त्यो चाहिँ नेपाली सङ्गीतको एउटा सुनौलो ढोका खुलेको हो। अहिले पनि लोकसङ्गीतका धेरै गायक गायिकाहरू प्रगतिशील गीतहरू, जनवादी गीतहरू होइन, हामीले भन्छौँ त्यो एउटा समाजको ऐनाको गीतहरूलाई चाहिँ विश्व बजारमा लानु चाहिँ राज्यले नै पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सिङ्गो जीवनको एउटा कालखण्ड गीत सङ्गीतलाई समर्पित गरेर आउँदा देश अथवा गीत सङ्गीतलाई आफ्नो जीवनमा कसरी जोडेर हेर्नुभएको छ?
गीत सङ्गीत भनेको नै यही हो कि त्यो देश कस्तो विकास छ भन्ने उसको म्युजिक हेरेरै थाहा हुन्छ, उसको सिम्फोनीहरू, अर्केस्ट्रा हेरेर नै हामी अमेरिकाको गीत सुन्छौँ या इङ्ल्यान्डको सुन्छौँ, फ्रान्सको सुन्छौँ, उनीहरूको सम्पन्नता कति छ भनेर सङ्गीतले नै भनिरहेको छ। र हाम्रो मादल होइन, फ्लुटहरू, सारङ्गीहरू, मुर्चुङ्गाहरू हामीले दुःखले म्युजिक गरेको भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ होइन। तैपनि हामी नौमतीमा रमाइरहेको छौँ होइन, हाम्रो पञ्चेबाजामा रमाइरहेको छौँ। त्यो स्रष्टाले फेरि नेपाली सङ्गीतको एउटा मिठास भन्नेको चाहिँ नेपालीहरू जस्तो दुःखमा पनि सङ्गीतमा रमाउन सक्नुहुन्छ। त्यस कारणले मलाई लाग्छ भने गीत सङ्गीत भनेको चाहिँ ठुलो कुरा हो। हामीले पनि छ नि ग्रामीमा, ओस्कारमा हाम्रो म्युजिकहरूलाई देखाउन पाएको दिन चाहिँ नेपाली सङ्गीत सफल भएको हुनेछ मलाई लाग्छ। त्यसको लागि चाहिँ हामीले केही मात्रामा हाम्रा अग्रजले अलिकति बाटो खोलिदिनु भएको छ, हामीले प्रयास गर्दैछौँ भावी पुस्ताले। त्यस कारणले नेपालीपनमा, नेपाली देशमा चाहिँ नेपाली गायक गायिकाहरू अहिले जुन पलायन हुने परम्परा छ म्युजिसियनहरू, त्यसलाई रोक्नलाई चाहिँ छ नि नेपाली सङ्गीत चाहिँ एकदमै माथि आउनुपर्छ।
नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर मैले यो देश समाजको लागि चाहिँ के गरेँ अथवा कस्तो खालको योगदान दिएँ जस्तो लाग्छ हजुरलाई?
मैले नेपाली सङ्गीतका सबै अग्रजदेखि लिएर नयाँ पुस्ता, समकालीन होइन, भावी पुस्ता पनि राजु सिंहको सङ्गीतमा गाउन तयारी भएर बसिरहनु भएको छ, उहाँले सपना बोकेर बसिरहनु भएको छ होइन। मलाई लाग्छ मैले विश्वविख्यात गुलाम अली, आशा भोसलेज्यूदेखि लिएर छ नि मतलब धेरै गायक गायिकाहरूसँग काम गर्ने मौका पाएँ। साउथ एसियनको 3टा 4वटा सिजन मैले जजको रूपमा काम गर्ने मौका पाएँ होइन। त्यस कारणले मलाई लाग्छ मलाई सङ्गीत गर्दाखेरि के भने अहिले पनि मैले भने मलाई सङ्गीत गर्नुभन्दा पनि मेरो सङ्गीतमा कति इमान्दारता छ र मेरो सङ्गीत अहिले छ नि 4 दशक भयो, तर मेरो सङ्गीत मात्र चलेन, मेरो संस्कार, अध्ययन र छ नि शालीनता पनि चल्यो जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा यो गीत सङ्गीतको क्षेत्रमा एकदमै धेरै विकृति विसङ्गतिको कुराहरू हामीहरू सुनिरहेका देखिरहेका छौँ, त्यसलाई यहाँले कसरी हेर्नुभएको छ?
त्यसको लागि चाहिँ के भनेदेखि स्रष्टाहरू नै आफै इमान्दार हुनुपर्छ। अहिले अझै यसमा जोड्नुपर्ने द्वेष चरित्रको गीतहरू, दुईटा अर्थ लाग्ने गीतहरू आइरहेको छ होइन। त्यसमा चाहिँ स्रष्टाहरूले पन्छिन मिल्दैन। यसमा चाहिँ सर्जकहरू, स्रष्टाहरू नै इमान्दारता हुनुपर्छ जस्तो लाग्छ।
अलिकति नीति नियम पनि नभएर हो कि?
एकदमै राम्रो कुरा गर्नुभयो। मैले यही भनेको छु, एउटा सेन्सर बोर्ड जरुरी नै छ, जसले गर्दाखेरि अहिले ट्र्याकको युग छ, यो शब्द करेक्सन गर्नु होइन, पहिलाको जस्तो वान ट्र्याक रेकर्डिङ होइन, यो शब्द करेक्सन गर्नु। त्यस कारणले शब्दको चाहिँ बढी मात्रामा छ नि, त्यो समाजको ऐना हुने भएको हुनाले त्यसको चाहिँ छ नि प्रभाव चाहिँ बढी पर्ने भएको हुनाले शब्द र सङ्गीत र गायनमा चाहिँ सेन्सर बोर्ड हुनुपर्छ र मनोरञ्जन र गीतलाई एकै ठाउँमा राख्न मिल्दैन। र एउटा कुरा के भन्न चाहन्छु भने एउटा सरकारको एउटा सङ्गीतप्रति हाम्रो नेपाली सङ्गीतको एउटा खाका चाहिँ तयार गर्नुपर्छ। नेपाली सङ्गीत हुनलाई यतिसम्म हुनुपर्छ, यस्तो प्रकारको गीत हुनुपर्छ, यो यो इन्स्ट्रुमेन्ट चलाउनुपर्छ, यो यो शब्द हुनुपर्छ, यस्तो गायकी हुनुपर्छ भन्ने चाहिँ सरकारले छ नि एउटा नीति लिएर एउटा ठोस फर्म्याट तयार गरिदियो भने त्यो चाहिँ राम्रो हुन्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि पनि कुनै एउटा प्रगतिशील गीत गुनगुनाएर सुनाइदिनुहोस् न।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। हातमा बाजा हुनेहरू बाजा लिएर उठ, हातमा बाजा हुनेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
अहिले चाहिँ यहाँ केमा व्यस्त हुनुहुन्छ? कस्ता खालका गीत सङ्गीतहरू सिर्जना हुँदैछन्?
अब त अहिले गीत सङ्गीत भन्दाखेरि पनि एउटा म एकाडेमिक काममा अलिकति व्यस्त हुन खोजिरहेको छु हैन। हरेक जेनेरेसनको लागि गीत तयार गरिरहेको छु हैन। अब चाहिँ म एउटा गीति नाटक, केही फिल्महरू र केही एउटा राम्रो एल्बमको तयारीमा छु।
नयाँ पुस्ता जो चाहिँ गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
तपाईँहरू आउनुहोस्, एकदमै स्वागत छ, तर आफ्नो मौलिकपन लिएर आउनुहोस् हैन। तपाईँहरू पढेर आउनुहोस्, सङ्गीतमा पढाइ गरेर आउनुहोस्, सङ्गीतमा तपाईँले आफ्नो पहिचान लोकमा जानुहुन्छ भने त्यसको लागि पनि अध्ययन गर्नुहोस्, त्यसको पढाइ पनि गर्नुहोस्। शास्त्रीयको लागि या मतलब आधुनिकको लागि त्यो गाउने फर्म्याट धेरै फरक कुरा हो। त्यस कारणले मलाई लाग्छ तपाईँहरूले गीत गाउँदाखेरि चाहिँ आफ्नो भन्दाखेरि पनि समाजको, देशको हैन माया प्रीतिमा पनि एउटा नयाँपन लिएर आउनुहोस् हैन। सिकेर आउनुहोस्, सिकेर आउनुहोस्, राम्रो छ, तपाईँहरूको भविष्य एकदम उज्जवल छ नेपाली सङ्गीतमा। अब प्यारेन्ट्सहरूलाई पनि, उहाँको अभिभावकहरूलाई पनि हामीले के भन्नुपर्छ भने तपाईँहरू डक्टर, पाइलट, इन्जिनियर, नर्स हैन या पत्रकार या एकाउन्टेन्ट बनाउने मात्र होइन, गीत सङ्गीतमा गीतकार पनि बनाउनुहोस्, सङ्गीतकार पनि बनाउनुहोस्, गायक गायिका नि बनाउनुहोस्, एरेन्जर नि बनाउनुहोस् हैन, वाद्यवादक नि बनाउनुहोस्, प्राविधिक पनि बनाउनुहोस् र नेपाली सङ्गीतलाई छ नि एकदम उच्च ठाउँमा लानलाई चाहिँ यो क्षेत्रमा चाहिँ एकदमै एकाडेमिक र एकदमै मेहनती स्रष्टाहरूको, सर्जकहरूको खाँचो छ। जुन चाहिँ हाम्रो अग्रजहरूले जुन एउटा मापदण्ड तयार गर्नुभएको छ त्यसमा अर्को तल्ला थप्नलाई चाहिँ अहिलेको पुस्ताहरूलाई आउनुहोस् भन्न चाहन्छु र एकदमै स्वागत गर्न चाहन्छु।
हुन्छ, कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र निकै नै मिठो आवाजमा गीतहरू गुनगुनाएर पनि सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, नमस्ते, thank you very much.
हवस् त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो संगीतकार राजु सिंह। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै कलाकारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।